सद्बुद्धि दिउन्, सतमार्ग दिउन्। भोले बा के अरे।
यो संस्कार सिका हो अहिले होइन।
सबैलाई आज भगवान जगदीश्वर जगतपति श्रीकृष्ण भगवानको जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु।
हजुर, त्यहाँ त्यो सालाहरू आयो खै अघि खै मैले अघि लिएँ कि लिइनँ, मैले बिर्सेँ, सरी।
यस कार्यक्रमका सभाध्यक्षज्यू, मन्दिर समितिका अध्यक्षज्यू,
ल
दृष्टि नेपालका अध्यक्ष तथा आजको यस कार्यक्रमका विशिष्ट अतिथि श्री गण्डकी नारायणी संरक्षण महाआरती परिषदका कोषाध्यक्ष ध्रुवराज मिश्रज्यू, त्यस्तै विश्व हिन्दू महासङ्घका वरिष्ठ उपाध्यक्ष, गण्डकी नारायणी महाआरती परिषदका व्यवस्थापन प्रमुखज्यू, श्री सनातन सांस्कृतिक सम्पदा संरक्षण सङ्घका कोषाध्यक्षज्यू धार्मिक अभियन्ता राजेन्द्र प्रसाद आचार्यज्यू, विश्व हिन्दू महासङ्घका राप्ती नगर प्रमुखज्यू, त्यस्तै विश्व हिन्दू महासङ्घका विभिन्न तह या तब्काका प्रतिनिधिज्यूहरू र भगवान वासुदेवका अनन्य भक्त हामी तपाईँ यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई भगवानको आशीर्वाद सदैव प्राप्त भइरहोस्, यहाँहरूका मनमा शान्ति होस् र सत्मार्गका लागि यहाँहरूलाई भौतारिन नपरोस्, भगवानको कृपा दृष्टि रहिरहोस्, हार्दिक कामना गर्न चाहन्छु। आज हामी चितवन जिल्लाको सबैभन्दा पूर्वमा रहेको भगवान जगदीश्वर भगवान श्री कृष्णको यो मन्दिर राधा कृष्ण मन्दिरको प्राङ्गणमा रहेका छौँ र यहाँ भएका हरेक कुराहरू, हरेक गतिविधिहरूलाई हामीले नजिकबाट निहालिराखेका छौँ। अहिले यो लोथरको पूर्वी क्षेत्रको यो सिमाना सनातन संस्कृति र सनातन सांस्कृतिक सम्पदाहरूको संरक्षणका लागि यहाँहरूका हरेक गतिविधिहरू हामीहरूका लागि मार्गदर्शनका रूपमा रहेका छन्। आजभन्दा करिब एक वर्ष अगाडि सनातन संस्कृति संरक्षण अभियानका सिलसिलामा हामी यहाँ आइपुगेका थियौँ। भगवानको एउटा विग्रह 15-20 वर्ष अगाडिदेखि बनाउनु भएको रहेछ। प्रत्येक कृष्णाष्टमीका दिनमा यहाँ दिदीबहिनीहरू आउनुहुँदो रहेछ, आमाहरू आउनुहुँदो रहेछ, पूजा गर्नुहुँदो रहेछ। चारैतिर पर्खाल पनि देखिएन र सामान्य अवस्थामा त्यो स्थानमा केही थियो भने यहाँहरूको भक्तिभाव थियो र त्यो भक्तिभावको कुनै आकृति हुँदैन। र एउटा कुरा तपाईँहरूलाई यो प्रसङ्गमै मलाई याद आएको कुरा म भन्छु, भगवानमा अर्पण हुने भनेको चिज द्रव्य पनि होइन, पुष्प पनि होइन, अक्षता पनि होइन। भगवानमा अर्पण हुने भनेको तपाईँ हाम्रो भावना हो, दृश्यमा केही रहँदैन। त्यो मैले भन्न खोजेको द्रव्यको महत्त्व छैन, अक्षताको महत्त्व छैन, पुष्पको महत्त्व छैन भनेको होइन, सबैको महत्त्व छ।
हजुर, गुरुलाई भएर लगाउनु, भोग लगाउनु न भएर।
तर तिनमा भगवानप्रतिको त्यो भक्तिभाव सहित मिसिएको छ भने त्यसको अर्थ छ। यदि भक्तिभाव मिसिएको छैन भने, घमण्ड मिसिएको छ भने, अथवा सम्मानका अपेक्षाले कसैले दान गर्छ भने त्यो तपाईँ हामीहरूका लागि सबै नर्कका द्वार खोल्नका लागि उपयुक्त हुन्छ। सबै जगतमा हामीहरूले झुट बोल्न सक्छौँ, सबै जगतलाई हामीले कलाकारिता देखाउन सक्छौँ, तर हामीले कलाकारिता देखाउनै नसक्ने ठाउँ भनेको त्यो भगवानको चरण हो र त्यो ठाउँमा आएर हामीले कलाकारिता देखायौँ भने पाप हुन्छ। आज सम्भवतः एक वर्षैको भित्रमा हामीले केही गरेको होइन। जति पनि यहाँ उद्घोषकहरूले भन्नुभयो, अध्यक्षज्यूले व्यक्त गर्नुभयो, यी सबै कुराहरूलाई मैले कुनै विशेष महत्त्व दिन्न। यो विषय कुनै महत्त्वपूर्ण विषय होइन। महत्त्वपूर्ण विषय भनेको के हो भने तपाईँ हाम्रो सनातन संस्कृति कसरी संरक्षण गर्न सक्छौँ, हाम्रा देवालयहरू जुन कमजोर रूपमा रहेका छन्, एउटा सामान्य शिलाका रूपमा रहेका छन्, जसका छाना छैनन्, जसका पर्खाल छैनन्, जसका ढोका छैनन्, तर त्यहाँ समाजको भक्तिभाव छ। ती देवालयहरूको संरक्षण कसरी गर्ने हो र हाम्रा भावी सन्ततिहरूलाई ती देवालयहरू कसरी हामीहरूले विशिष्ट रूपमा हामीले त्यसलाई संरक्षण गर्दै हस्तान्तरण गर्न सक्छौँ, यो चिज चाहिँ महत्त्वपूर्ण कुरा हो। आज हामीले संसारमा जे जे खोज्न हिँडौँ, जता जता जे जे आर्जन गर्न हिँडौँ, तर हामीले आर्जन गर्न खोजेको चाहिँ के हो भन्नुहुन्छ भने भविष्यमा मृत्युको समयमा मोक्ष, जीवन रहेसम्म शान्ति, ती सबै साधन हुन्। सन्तान पनि साधन हुन्, पति पत्नी पनि साधन हुन्, द्रव्य पनि साधन हुन्, अरू सबै हाम्रा वस्त्र आदि जे जे हामीले उपभोग गर्छौँ त्यो शान्तिको लागि हामीले प्रयास गरेका ती साधन मात्रै हुन् र भगवान्ले बाटामा बनाएका यात्री मात्रै हुन्। त्योभन्दा अन्यथा हामीले लिनु आवश्यक छैन। हामीले प्राप्त गर्न खोजेको चिज भनेको भगवानको भक्ति, जसमा गएपछि वैराग्य आउँछ। वैराग्य नभइकन मोक्ष छैन। त्यसै कारणले दानलाई यो हातले गरेको दान यो हातले थाहा नपाउनु भनेको शास्त्रमा त्यो सम्पूर्ण वैराग्य भावसहित तपाईँले गरेको, तपाईँको गोजीबाट निक्लेको जति निक्लिन्छ त्यो अनमूल्य हो, त्यसको कुनै मोल हुन्न। त्यो द्रव्यमा लेखिएका ती अङ्कको कुनै महत्त्व हुन्न। तपाईँको त्यो भावना जुन छ त्यो भावना त्यति महत्त्वपूर्ण हुन्छ। अब मोक्षका कुरा र भावनाका भक्तिभावका कुरा गर्दै जाँदाखेरि कतिपय व्यवस्थापकीय कुराहरूलाई हामीले छोडेका छौँ। पैसा व्यवस्थापकीय पक्ष हो, त्यसकारणले तपाईँहरूले सकेसम्म भगवानका चरणमा ल्याएर दान गर्नुहुन्छ। दशांश दान गर्ने शास्त्रीय मर्यादा पनि छ, तर अहिले दशांश दान गर्ने हामीले परम्परा व्यवस्थित गर्न सकेका छैनौँ। अब भगवान योगेश्वर यहाँ आइसक्नु भएको छ। तपाईँहरूको भक्तिभावसहित भगवानलाई जे सेवा गर्न सक्नुहुन्छ अत्यन्त सरल मनले, कसैको अपेक्षा कुनै अपेक्षा नगरिकन आफ्नो तरिकाले भगवानप्रतिको भक्तिभाव प्रकट गर्दै जानुहुनेछ। र हामीले एउटा सामान्य प्रयास गऱ्यौँ, होइन यस्तो गर्न हुन्न, तपाईँहरूले मन्दिर बनाउनुपर्छ, व्यवस्थित गर्नुपर्छ भन्न मात्रै के भ्याएका थियौँ, त्यो पनि भगवान्कै आदेश अनुसार ती मुखमा ती शब्दहरू आएका थिए। केही गरेको होइन। ल हेर्नुहोस् त, आज यत्रो दिव्य मन्दिर पूर्वी चितवनमा यति राम्रो मन्दिर यस्तो तरिकाले समाज सक्रिय भएर यहाँ बन्यो, योभन्दा ठुलो कुरो केही पनि आवश्यक छैन। र अब यसका व्यवस्थापकीय कुराहरू मैले मन्दिर व्यवस्थापनका कुरा भन्दा अगाडि संरचना व्यवस्थापनका कुरा गर्दैछु। अहिले भर्खरै परम मित्र सनातन संस्कृति सम्पदा संरक्षण सङ्घका महासचिव आध्यात्मिक अभियन्ता धार्मिक अभियन्ता रामप्रसादज्यूले भन्नुभयो, कसैले यहाँ कुनै